नमस्ते, यति बेला हामी नेपालको पहिलो रेस्लर महिला भगवती खड्का युनिकासँग विशेष कुराकानी गर्नेवाला छौँ। आउनु, स्वागत गरौँ भगवतीजीलाई। दिदी, स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ तपाईँ चाहिँ कसरी सोच्नुभयो म महिला रेस्लर बन्छु, मैले महिला रेस्लर बनेर चाहिँ भोलि बिहान केही गर्छु भन्ने कुराहरू?
पहिला चाहिँ अब रेस्लिङमा खासै इन्ट्रेस्ट थिएन, त्यति थाहा पनि थिएन नेपालमा रेस्लिङ छ भन्ने कुरा। मेरो चाहिँ गायिका बन्ने सपना थियो होइन, गायिका बन्ने ठुलो सपना थियो। त्यसपछि काठमाडौँ आइयो, म पद्मकन्या क्याम्पसमा पढ्थेँ। अनि मैले युनिक एल्बम पनि निकालेँ, 2065मा सोलो एल्बम निकालेँ। त्यतिखेर म 11मा पढ्थेँ। अनि त्यसपछि फिल्म फाइट सिक्न थालेँ। फिल्म फाइट गर्दा गर्दै सिरियल गर्न थालेँ। अनि सिरियल हुँदै फिल्ममा गर्न थालेँ, फिल्ममा फाइटहरू गर्न थालेको थिएँ। त्यसपछि हाम्रो हिमालयन टाइगर गुरुसँग अकस्मात तरिकाले भेट भयो र उहाँसँग चाहिँ मैले पनि रेस्लिङ खेल्दा सक्छु होला, कस्तो होला भनेर त्यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आऊ तिमीलाई इन्ट्रेस्ट छ भने गऱ्यो भने नहुने हुँदैन भन्नुभयो। त्यसपछि गएँ, ट्रेनिङ गरेँ। एक महिना ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाएँ र फर्स्ट सो चाहिँ मैले अमेरिकाको the great चिनेसँग चाहिँ अर्घाखाँचीमा खेलेँ। त्यसपछि बुटोल खेलेँ, काठमाडौँ खेलियो। अनि अहिले चाहिँ अनि त्यसपछि चाहिँ अब के गर्ने कसो गर्ने, नेपालमा महिला रेस्लर कसरी विकास गर्ने भन्ने तर्खरमा लागेको थिएँ। र
अहिले कतिजना हुनुहुन्छ तपाईँसँग रेस्लिङमा सँगै टिम?
अहिले चाहिँ हाम्रो रेस्लरहरू चाहिँ हुनुहुन्छ, मैले ट्रेनिङ त लगभग 25-30 जनालाई दिएँ होला, तर यताउति जाने त्यही त हो नि, नेपालमा अलिक गाह्रो छ, सबैलाई मैले सम्हाल्न पनि सक्दिनँ, सबै कुराहरू मैले पूर्ण रूपमा उनीहरूलाई सपोर्ट गर्न नसकेर होला सायद। र अहिले चाहिँ अब रेगुलर ट्रेनिङ गर्ने चाहिँ 10-15 जना विद्यार्थीहरू हुनुहुन्छ।
अब उहाँहरूलाई ट्रेनिङ रेस्लिङ भनिसकेपछि त खानादेखि होइन, अब आफ्नो फिटनेसको लागि त एकदमै केयर गर्नुपर्छ होइन। त्यसको व्यवस्था तपाईँ आफै फाउन्डेसन खोलेर आफै व्यवस्था गर्नुभएको छ कि तपाईँलाई कतैबाट सहयोग आएको छ कि, त्यसको बारेमा के छ?
अब सुरुमा त सहयोग थिएन, सुरुमा एकदमै गाह्रो भयो। यो रिङ बनायौँ यति सब यति मेरो आफ्नो दाइ हुनुहुन्छ जितबहादुर खड्का, उहाँले सपोर्ट गर्नुभयो अलिअलि र आफ्नो व्यक्तिगत पर्सनलबाट नै सुरु गरे हो। त्यसपछि अहिले चाहिँ अब गेम गर्दाखेरि चाहिँ अब साथीभाइहरूले चाहिँ अहिले फुल रूपमा त होइन, जे होस् व्यक्तिगत अलिअलि थोरै थोरै सपोर्ट चाहिँ गरिरहनु भएको छ र अझै प्रोफेसनल ढङ्गले अझै जान सकिएको छैन। अब हाम्रो अब बिस्तारै हुन्छ जस्तो लागिरहेछ। अब फोल्डिङवाला रिङ पनि बन्दैछ, त्यही फोल्डिङवाला रिङ नै हाम्रो फर्स्ट सो नै भृकुटी मण्डप गर्दैछौँ। र हाम्रो यो संस्था अब खोलेको त धेरै भयो, तर अब हामीले चाहिँ अब ट्रेनिङ दिने सोहरू गर्ने चाहिँ गरेका थिएन। अनि मैले हिमालयन टाइगरकोबाटै खेल्थेँ र अहिले चाहिँ महिला रेस्लिङ फाउन्डेसनले नै भव्य रूपमा चाहिँ अब होलीको दिन चाहिँ भृकुटी मण्डपमा फर्स्ट सो गर्दैछ।
त्यही त नि, अब नारी भनेपछि अब महिला भनिसकेपछि अब पछिल्लो समयमा एउटा सोच्ने दृष्टिकोण, मान्छेले हेर्ने दृष्टिकोण पनि फरक आएको देखिन्छ होइन। तपाईँले यो गर्दा गर्दै तपाईँलाई आउने बाधा अडचन, तपाईँलाई सोच्ने मान्छेहरूले ए यसो गर्दैछ भनेर अलिकति पछाडिबाट बोल्ने मान्छेहरू कतिको भेट्नु भएको छ?
एकदमै म्याक्सिममै सुनिन्छ कुराहरू, तर कस्तो हुन्छ भने डाइरेक्ट अगाडि आएर चाहिँ अहिलेसम्म कसैले बोल्न सकेको छैन। पछाडिबाट धेरै घोच्नेहरू, खुट्टा तान्नेहरू म्याक्सिममै छ। हाम्रो नेपालमा चाहिँ केही राम्रो काम गरेर अगाडि बढिरहेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अब जस्तो अब जसलाई पनि नै खुट्टा तान्ने अब विरोधीहरू त हुन्छ, जस्तो हरेक मान्छेको हुन्छ। जस्तो अब हाम्रो रवि लामिछानेको त कति खुट्टा, उहाँ त्यति होइन, अब त्यति समाजसेवी हुनुहुन्छ, उहाँलाई त कति खुट्टा तान्नेहरू छन्, कति नराम्रो कमेन्टहरू गर्ने, नराम्रो शब्दहरू बोल्ने कति देखाएको छ। अब हामीलाई त झन् होइन, हामी त भर्खर बच्चै छौँ, अब स्ट्रगल गरिरहेछौँ। म्याक्सिमम् सुनिन्छ यस्ता कुराहरू, तर मैले पछाडि फर्केर कहिले पनि हेर्दिनँ र अगाडि नै फर्केर हेर्छु र मेरो लक्ष्य एकदमै ठुलो छ र म त्यो लक्ष्य पुरा गर्छु भन्ने सोच छ।
त्यही त, अब हजुरको लक्ष्य एकदमै सफल होस्, त्यो हामीले पनि शुभकामना दिन्छौँ। र यो जुन फोल्डिङवाला के अरे उसको कुरा गर्नुभयो होइन, यसमा चाहिँ तपाईँले सम्झिनै पर्ने, अब तपाईँलाई धेरै सपोर्ट आएको छ भन्नुभयो, त्यसमा चाहिँ तपाईँले सम्झिनै पर्ने एकजना सपोर्टेडको चाहिँ नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
अहिले रिङको लागि चाहिँ सपोर्ट गरिदिने एकजना आदरणीय दिदी हुनुहुन्छ, उहाँको नाम सन्जु बज्राचार्य दिदी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो रिङको लागि चाहिँ थोरै सपोर्ट गर्नुभएको छ।
अब यो एउटा हाम्रो यो त गेम भनेपछि एउटा ऊ जस्तो पनि हो होइन, नेसनल जस्तै पनि हो महिला रेस्लर भनेपछि। तपाईँको गभर्मेन्टबाट चाहिँ, सरकारबाट चाहिँ तपाईँलाई के कति सहयोग आइरहेछ कि छैन कि, तपाईँलाई भन्नुपर्ने कुराहरू केही छ कि होइन? पक्कै पनि यस्तो संस्थालाई सहयोग त गर्नै पर्छ।
होइन? के छ यसमा चाहिँ सहयोगका हातहरू कतिको आइरहेछ?
गभर्मेन्टबाट चाहिँ आजसम्म त्यस्तो केही सपोर्ट पाएको छैन, एउटा सर्टिफिकेट त दिएको छैन। त्यो एउटा मैले सर्टिफिकेटको लागि कुरा गर्दाखेरि त अब नाना थरी धेरै कुराहरू आयो त्यसमा, र सपोर्ट त कसरी गर्छ जस्तो लाग्छ। नेपालमा धेरै गाह्रो छ। त्यसमाथि पनि हाम्रो महिला रेस्लिङ फाउन्डेसन हो, त्यही यो चाहिँ अब महिला रेस्लिङ फाउन्डेसन हो, यो खेलकुदमा दर्ता भएको छैन, त्यही भएर पनि हामीलाई सपोर्ट नगरेको होला। तर फाउन्डेसनलाई पनि केही थोरै रकम चाहिँ खेलाडीहरूलाई सपोर्ट गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। रेस्लिङले पनि त विश्वलाई चिनाउँछ होइन, अब युरोपमा कति फस्टाएको छ रेस्लिङ, तर हाम्रो नेपालमा छैन र हामी लागि परिरहेका छौँ। तर गभर्मेन्टको सपोर्ट नभए तापनि अब हामीलाई दर्शकहरूको माया, साथ र सपोर्ट भयो भने हामी अवश्य पनि गर्न सक्छौँ। र अलि मलाई विश्वास छ, अब म छिटै युरोपमा गएर रेस्लिङ खेल्ने तर्खरमा लागिरहेको छु र रेस्लिङले पनि विश्वलाई चिनाउँछ र डब्लुडब्लुईमा सम्म पुग्ने चाहिँ एउटा लक्ष्य बोकेको छु।
खेलकुदमा अब दर्ता नै भएको छैन भन्नुभयो होइन, प्रोसेसिङ नभएको हो कि गभर्मेन्टले दर्ताको प्रोसेसिङ नगरिदिएको हो कि तपाईँ आफूहरूले दर्ता नगर्नु भएको हो कि के हो यसमा चाहिँ?
यसमा चाहिँ अब नेपालमा चाहिँ कस्तो हुन्छ भने गभर्मेन्टको सपोर्ट पाउन अलिक गाह्रो छ, किनकि कि पैसा खुवाउनुपर्छ कि हाम्रो पावर हुनुपर्छ। र जस्तो अब हाम्रो हिमालयन टाइगर भरतबहादुर बिसुराल, उहाँ भनेको नेपालको पहिलो रेस्लर हो होइन, उहाँले 48 राष्ट्र रेस्लिङ खेलेर आउनुभएको हो र उहाँको फाइल त खेलकुदमा दर्ता नभएर फालियो। अर्को उहाँहरूको स्टुडेन्टकोहरूले अर्को दर्ता गरे, अहिले खेलकुदमा दर्ता गरे उनीहरूको रिङ रेस्लिङ भनेर। कस्तो भने पावर लाएर अब हुन्छ नि, त्यसरी अब पावरमा चल्छ देशमा। एकदमै हामीलाई एकदम खेलाडीहरूलाई गाह्रो छ र हामीलाई चाहिँ एकदम गाह्रो छ। त्यही भएर अब हिमालयन टाइगर जस्तोको अब गुरुको त दर्ता नहुने, अरू अरू अब आएको उहाँहरूले सिकाएकै विद्यार्थीको दर्ता हुने यस्तो कुरा हुन्छ। त्यही भएर चाहिँ अब नेपालमा अलिक गाह्रो नै छ यस्ता कुरा।
त्यही त, अब तपाईँ पनि नेपालको पहिलो नेपाली महिला रेस्लर होइन, अहिले हाम्रो अब राष्ट्रपति पनि नेपाल अब भनौँ न नेपालको पहिलो महिला राष्ट्रपति हुनुहुन्छ होइन। अब मैले हजुरलाई क्वेसन सोध्नुपर्ने आयो कि तपाईँहरूलाई त अब तपाईँले त त्यो ठाउँसम्म कुरा पुर्याउनु पर्ने होइन र?
त्यहाँ पुग्नलाई अब एउटा माध्यम पनि चाहिन्छ, अहिलेसम्म त्यहाँ पुग्न सकेको पनि छैन र उहाँले गर्नुपर्ने हो खास, तर उहाँलाई थाहा नभएको पनि हुनसक्छ।
दूरी पनि टाढा छैन यहाँबाट त्यही सम्म है, बालुवाटारसम्म हो, तर पनि त्यहाँसम्म पनि हामी जान नसकेको अवस्था छ होइन।
त्यहाँ पुग्नलाई चाहिँ अब एकदम कि आफ्नो मान्छे हुनुपर्छ, त्यही हो, गाह्रो छ।
त्यही त, अब तपाईँले गीत पनि गाएको भन्नुभयो है, हामी अन्त्य अन्त्यमा पनि छौँ, अन्त्यमा चाहिँ तपाईँको गीत सुन्छौँ। कस्तो गीत गाउनुभएको थियो एकचोटि तपाईँको गीत सुनौँ है, रमाइलो पनि गरौँ। अब आफ्ना पीडा दुःख पीडा त आफ्नो मनमा छँदैछ होइन, रमाइलो पनि गर्छौँ। अनि त्यसपछि तपाईँ फिल्मी क्षेत्रमा पनि एकदमै सक्रिय हुनुभएको, पछिल्लो समयमा अहिले नखेल्नु भएको हो कि होइन, होइन भने सिरियलहरूमा पनि मैले धेरै देखेको थिएँ होइन।
कुन गीत? केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, केलाई चाहियो यो जिन्दगी जुन दिनदेखि तिमीलाई मैले संसार सुन्दर लाग्यो, जब भेटे तिमीलाई मैले मनमा माया जाग्यो, केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए।
एकदमै। अब यो गीत सँगसँगै मैले तपाईँको थोरै लाइफको कुरा जोडेँ। तपाईँ अब रेस्लिङमा मात्र अब व्यस्त हुने हो कि जीवनको केही मोडहरू सोच्नु भएको छ?
मेरो ड्रिम भनेको चाहिँ नेपालमा महिला रेस्लरलाई कसरी हुन्छ विकास गर्ने, अनि त्यसको लागि चाहिँ पहल गरिरहेको छु र अब मेरो अब हुँदैछ, सोहरू गर्दैछु र मेरो टार्गेट नै टिभी सो छ होइन।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ मैले चाहिँ 77 जिल्लामा महिला रेस्लिङ सोलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने सपना छ। त्यसपछि देश विदेश कार्यक्रम गर्ने सपना छ र महिला रेस्लिङ फाउन्डेसनबाट जति पनि कमाएको पैसा छ त्यो पैसाले चाहिँ महिला रेस्लिङ फाउन्डेसनकै नाउँमा जग्गा किनेर एउटा भवन निर्माण गरेर हुन्छ नि, अनि जस्तो डब्लुडब्लुई जस्तै नेपालमा पनि महिलाहरूको चाहिँ त्यो
त्यही त, वाउ, तपाईँको मन जति ठुलो छ नि त्यति तपाईँको उद्देश्य पनि ठुलो रहेछ होइन। एकदमै सफलताको शुभकामना गर्न चाहन्छौँ र हामीले पनि तपाईँलाई परेको खण्डमा चाहिँ एकदमै अवश्य पनि साथ दिनेछौँ। अन्त्यमा छौँ, अन्त्यमा हाम्रो खबर.com हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त अब हामीलाई महिलाहरूलाई एकदम माया गरिदिनु हुन अनुरोध गर्दछु र नेपाली फिल्मलाई पनि माया गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर।
र मैले फिल्म पनि अब चाहिँ छिटै बनाउँदैछु, क्विन अफ नेपाल।
ए, आफ्नै फिल्म
मेरो सोच चाहिँ अब बनाउँछु भनेको धेरै भयो, 2-3 वर्षै भयो। र स्टोरी पनि सबै रेडी भइसकेको छ, गाना पनि बनाइसकेको छु। र मेरो यहाँ समय व्यस्तताको कारणले गर्दाखेरि, यस संस्थाकै कामले गर्दाखेरि अलि गर्न सकेको थिइनँ। र यो मेरो भदौ 25 गते, अब आउने भदौ 25 गते मेरो बर्थडे छ, त्यसको दिन, त्यो दिन चाहिँ मुहुर्त राखेर अब छिटोभन्दा छिटो नै मुभी बनाउने सोचमा छु। र यो मुभी बनाउने बित्तिकै लगत्तै वर्षमा एउटा मुभी बनाउने सपना छ। अनि त्यसपछि रेस्लिङलाई पनि, अब रेस्लिङ त मेरो अब हुनै भइहाल्यो होइन।
मुभी बनाउँदै हुनुहुँदो रहेछ, तपाईँलाई मुभीको पनि एकदमै शुभकामना छ। हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, नमस्ते।
धन्यवाद।